दर्शक साथीहरू, आज म तपाईहरुलाई टमाटर खेती सम्बन्धी केही जानकारी दिन गइरहेको छु र हामीले टमाटर खेती उत्कृष्ट कसरी गर्न सकिन्छ, कसरी गर्दा राम्रो हुन्छ भनेर म तपाईहरुलाई देखाउन गइरहेको। र यो हाम्रो पहाडी क्षेत्र हो। लगभग समुद्र सतहबाट 1500 देखि 2500 मिटरसम्मको उचाइमा रहेका यी भूभागहरू यहाँ चाहिँ रहेका छन् र यी ठाउँहरूमा खेती भइरहेको छ र खेती हुँदा यहाँ चाहिँ तपाईँहरूले टमाटर खेती देख्नुभएको छ। र यो हामीले फागुन महिनामा यसलाई चाहिँ नि हामीले फागुनको 15मा जमाइएको थियो र त्यसपछि हामीले यसलाई यसरी टनेलोभित्र जुन यो टनेलो बनाएर अनि यसलाई चाहिँ हामीले लगाइएको छ। र केही वर्ष भइसकेपछि, जस्तो 4-5 वर्ष भइसक्यो भने तब त्यसपछि टनेलो फाट्ने चुहुने काम गर्दछ। त्यसले गर्दाखेरि अलिकति खेतीहरूलाई तल चाहिँ नि असर पार्ने गर्दछ। अब यो बाहिरी वातावरण र टनेलोमा के फरक पर्छ भन्दाखेरि बाहिरी वातावरणमा असिनाले हान्ने अनि तपाईँको चाहिँ नि पानीहरू बढी परेर बढी सङ्क्रमण हुने, बिरुवा जुन तरिकाले बढिराख्ने हो त्यो तरिकाले बढ्न नसक्ने अवस्था हुन्छ। यसरी टनेलोमा लगाइसकेपछि यो निरन्तर जति बढ्नुपर्ने हो त्यो बढ्छ र बाहिरी हावा हुरी असिनाले असर नपार्ने हुँदा त्यो खेती चाहिँ निरन्तर अगाडि जान्छ। र मेन अर्को पनि कुरा के छ भने यसले यो चाहिँ जुन टमाटरलाई चाहिने घामको प्रकाश छ त्यो घामको प्रकाशलाई चाहिँ यसले छिर्न दिइराखेको हुन्छ यसरी, हैन। त्यसपछि यसले चाहिँ जुन खाना बनाउने तत्त्व छ त्यो अगाडि बढिराखेको हुन्छ। तर एउटा कुरा अझ के हो भने जस्तो बाहिर असिना आएन, हैन, बाहिर यस्तो भागमा असिना आएन भने यसमा चाहिँ बिरुवा होचो होचो हुने, एकदम राम्रोसँग बढ्ने हुन्छ। किनभने यहाँ जति घाम छिरेको छ यतातिर त्यति घाम छिरेको छैन र यो बढ्नको लागि घामको आवश्यक पर्छ। र यसले के बुझ्छ भने यता माथि छारी परिराखेको हुँदाखेरि यसले चाहिँ घाम भेट्नको लागि यो बुटो चाहिँ छिटो छिटो अग्लो भइराखेको हुन्छ, त्यो चाहिँ यसमा घाटा हुन्छ। तर फेरि अर्को फाइदा के हो भने जुन यसलाई तापक्रम चाहिन्छ नि, जति यसलाई तापक्रम, यस्तो तापक्रम चिज चाहिने चिजहरूलाई यसरी चाहिँ टनेलोले एकदम राम्रो काम गर्छ र टनेलोभित्र यहाँभित्र आएको तापक्रम चाहिँ यहीभित्र बस्छ र फेरि यसले फर्केर जान दिँदैन, त्यसलाई रिटर्न गरिराख्छ र त्यस कारणले यसलाई तापक्रम पुगेर यो राम्रो हुने गर्दछ। र त्यही भएर पहाडतिरको कृषकहरूले चाहिँ जहाँ असिनो आउँछ यस्तो ठाउँहरूमा चाहिँ टनेलो खेती चाहिँ पद्धतिबाट खेती गर्ने गर्नुहुन्छ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, अब हामीले कोही टमाटरलाई हामीले सिधै चाहिँ नि यहाँबाट चाहिँ नि हैन माथि यसरी लगेर माथिसम्म पुऱ्याइन्छ र बल्ल फलाइन्छ चाङमा भनेदेखि अहिलेको यो बेमौसमी टमाटरलाई हामीले चाहिँ के गरिएको हुन्छ भने यो सुरुकै अवस्थाबाट हामीले फलाइन्छ। तर यसलाई काटछाँट चाहिँ हामीले राम्रोसँग गरेका छौँ। ठ्याक्क तलको चोर हाँगाहरू काटेका छौँ, जति पनि चोर हाँगाहरू छन् तपाईँले निकाल्न हेर्न सक्नुहुन्छ, त्यहाँ निकालेका छौँ। जुनमा चाहिँ टमाटर त्यति राम्रो फल्दैन त्यसलाई चाहिँ हामीले फालिदिएका छौँ भने जुन सही र फल दिने हाँगाहरू छन् तिनलाई मात्रै हामीले यसमा राखिएको छ। र यी टमाटरका चाहिँ विभिन्न किसिमका जातहरू हुने गर्दछन्। हामीले कुन मौसममा कुन वातावरणमा कुन टमाटर लगाउने भनेर त्यहाँको विशेषज्ञहरूसँग सोधेर पनि हामीले गर्न सकिन्छ। र यो टमाटरको जात हो अमिताभ भन्ने र यसको बिरुवाहरू चाहिँ बोटहरू छोटो हुन्छ र सानो होचैमा पनि यो एकदमै राम्रो फल्छ। र हाम्रो यहाँ दिदीहरू पनि यो टमाटर हेर्न आउनुभएको छ, कति राम्रो फलेको रहेछ भनेर यसरी चाहिँ फलिरहेको छ। अब मैले हजुरहरूलाई समग्रमा चाहिँ यसको विशेष टेक्निकल कुरा भन्दाखेरि के हो त यो टमाटर रोप्ने आइडिया भनेको भन्दा यो अब हामीले अलिकति ठुलो झाल भएको भएदेखि हामीले यसलाई एक एक लगभग 2.5 फिटमा रोपिन्थ्यो भने यसलाई हामीले 1.5 फिट 1.5 फिटमा हामीले रोपेका छौँ। यसरी रोपिएको छ। र यसको बिरुवा सार्दाखेरि पनि हामीले कहिल्यै पनि ढाड नपुरिकन त्यो जरा मात्र पुरेर हामीले बिरुवा सार्नुपर्ने हुन्छ। त्यसपछि यसलाई रसीले यसरी सिधै बाँध्दै जाने। अनि यसलाई मेन भनेको यो ढुसीको कारणले मर्ने हुँदा यसलाई बेला बेलामा हामीले ढुसीको औषधि हाल्नुपर्छ। कि तपाईँहरूको माटो एकदमै शुद्ध भएको छ, शुद्ध माटो छ भने त्यसको लागि तपाईँहरूले पिरर्नु पर्दैन, किनभने माटो प्योर छैन भने तपाईँको ढुसीको प्रकोप आउँछ भने माटो शुद्ध छ भने तपाईँलाई त्यति ढुसीको प्रकोप हुँदैन र हामीले सजिलैसँग टमाटर फलाउन सक्छौँ। बिचमा किरा लाग्न सक्छन् र फङ्गिसाइडको कारणले अरू ब्याक्टेरियाहरूको कारणले यसलाई चाहिँ असर पार्न सक्छ। त्यस्तो कुरामा चाहिँ हामीले ध्यान दिनुपर्छ। र हजुरले अर्को कुरा पनि यहाँ चाहिँ अनुसन्धान गर्नुहोला। जस्तो यहाँ चाहिँ हामीले यो टमाटरमा यसरी किला गाडिएको छ होइन, यसरी एक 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 यसरी किला गाडिएको छ, यो स्ट्रेट किला राखिएको छ। किनकि हामीले एउटा चाहिँ नमस्तेमा बनाउँछौँ भने एउटा चाहिँ स्ट्रेटमा बनाउँछौँ। स्ट्रेटमा बनाउनुको फाइदा के हो त भन्दा दुईतिरबाट हावा मजासँग खेल्छ र अत्यन्तै राम्रो उत्पादन हुन्छ। अब यसलाई हामी पछि चाहिँ रसी लगाएर अझ यो अलिकति माथि आउँदा यसलाई हामीले यस्तोमा रसी लगाएर अडाउनेछौँ र टमाटरको उत्पादन पनि अहिले यहाँ चाहिँ राम्रो भएको छ। र तपाईँहरूलाई मैले समग्रमा के भने कसरी टमाटर खेती लगाइएको छ त भन्ने कुराहरू देखाएँ र टमाटरका बिरुवाहरू उमार्ने कुराहरू पनि धेरै सजिलो तरिका मैले तपाईँहरूलाई सिकाएको छु। लगाउने भए र यसलाई बचाउने कुराहरूमा हामीले फङ्गिसाइडका औषधिहरू हाल्दै गयौँ भने यो बेला बेलामा बचिरहेको छ र यसमा खासै समस्या आउँदैन। तपाईँहरूले पनि यसरी खेती गर्न सक्नुहुन्छ। एग्रो चिरन युट्युब च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट, सेयर गर्नुहोला। हस्, धन्यवाद। Thank you so much.